सर्वसाधारण नागरिक प्रशासनिक कामका लागि सरकारी कार्यालय पुग्दा कति दुःख हुन्छ त्यो हामीले भनिरहनु पर्दैन, पटक पटक देखाइसकेका छौँ। तर त्यही काम पैसा दिए दलालहरूले सजिलै गरिदिन्छन्, सोर्स फोर्स लगाए सजिलै, अझ हाकिम साहबको कोठामा चियाको चुस्की लिँदै आरामले काम पनि हुन्छ। सजिलै हुने काममा विभिन्न अवरोध देखाई महिनौ त्यो कार्यालय र त्यो कार्यालयको चक्कर काट्न बाध्य बनाइन्छन् मानिसहरू। आज यस्तै एउटा विषय, काठमाडौँ तारकेश्वरकी 75 वर्षीया उजेली सार्की आफ्नो नागरिकतामा विवरण सच्याउन 2 महिनादेखि काठमाडौँ जिल्ला प्रशासन कार्यालयको चक्कर काटिरहेकी छिन्। नागरिकतामा नाम सच्याउन घरि यो पुगेन घरि ऊ पुगेन भनियो। आवश्यक सबै डकुमेन्ट ल्याएपछि काम आज हुने भोलि हुने भन्दै 2 महिनासम्म झुल्याइयो। अन्त्यमा काम बन्दैन भनेपछि ती वृद्ध आफ्नो गुनासो लिई हाम्रो कार्यालय आइन्। एउटी वयोवृद्ध ज्येष्ठ नागरिकलाई राज्य कति ठुलो सम्मान राज्यले दिनुपर्दछ, तर यहाँ त सामान्य मानवता पनि देखिएन। आफ्नो जीवनको 75 वर्षमा पुगेकी आदर र सम्मानकी लायक सिनियर सिटिजनले यसरी सरकारी अड्डाको चक्कर काट्नु लज्जास्पद हो। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ तारकेश्वरकी 75 वर्षीया उजेली सार्की आफ्नो नागरिकतामा विवरण सच्याउन 2 महिनादेखि काठमाडौँ जिल्ला प्रशासन कार्यालय धाउँदा धाउँदा आजित भएपछि हाम्रो कार्यालय खोज्दै आइपुगिन्। 2063 सालमा नागरिकता वितरण गर्ने घुम्ती टोलीले उनलाई टोलमै पुगेर 64 वर्षको उमेरमा नेपाली नागरिकताको परिचय पत्र दियो। कास्की भरत पोखरी माइत घर भएकी उनलाई बाबुको नागरिकता साथमा नभएपछि तत्कालीन नागरिकता वितरण गर्ने टोलीले बाबुको परिचय नखुलेको उल्लेख गरिदिए। माइती पक्षमा सम्पत्तिको हक दावी गर्ने कोही नभएपछि उनको नाममा ल्याउनका लागि अहिले नागरिकता नै समस्या बनेको छ। नागरिकतामा बाबुको नाम उल्लेख नभएपछि अहिले विवरण सच्याई बाबुको नाम आफ्नो नागरिकतामा उल्लेख गर्न उनी 2 महिनादेखि कहिले तारकेश्वर नगरपालिका, कहिले पोखरा लेखनाथ महानगरपालिका त कहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँ धाउँदै बितेको छ।
अहिले यो नागरिक बन्नु ठ्याक्क 2 महिना जस्तो भयो भएन।
पोखरा काठमाडौँ गरेर 2 महिना भएको छ।
पोखरा काठमाडौँ यहाँ गएर चाहिँ ठ्याक्क 2 महिना ढाँटेर
अझै भन्नु सबै ओरिजिनल डकुमेन्ट ल्याउँदा पनि सर
अनि आज भन्छ भोलि भन्छ, अनि त्यहाँबाट आउने भनेर भन्छ, आफूले केही नबुझे देखाउने हो।
काठमाडौँ जिल्ला प्रशासन कार्यालय न उनलाई नागरिकता दिन्छ न यो पुगेन भन्छ। पोखरा लेखनाथ महानगरपालिका 33 नम्बर वडाले नजिकका 5 जनाको सरजीवन गराई उनको बाजेको नाम छपे सार्की र बाबुको नाम जयमेने सार्की रहेको खुलाइदिएको छ। तारकेश्वर नगरपालिकाले पनि उनलाई नागरिकताको विवरण सच्याउन सिफारिस दिएको छ। उजेली सार्कीसँग आवश्यक सबै कागजपत्र छन्, तर पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँका शाखा अधिकृतदेखि सहायक प्रमुख जिल्ला अधिकारीले उनीहरूलाई अल्झाइरहेका छन्।
मैले चाहिँ तारकेश्वर नगरपालिका स्ट्याम्प हानेर ल्याउनु भन्नुभयो। स्ट्याम्प हान्नको लागि पनि 2 दिन गरेर लगाएर ल्याउँदा पनि उनीहरूले ढाँटेको ढाँटे गरेर गरिदिन्छु भन्छन्, गर्दिनँ पनि भन्दैनन्, गर्छु पनि भन्दैन। तर चाहिँ मलाई चाहिँ झुलाको झुलाई गरेर यत्रो दिन टाइम लस भइसक्यो। यसमा डेट पनि छ।
सम्पूर्ण कागजपत्र मिलिसक्दा पनि लामो समयसम्म कार्यालयका कर्मचारीले अल्झाइरहेकी उजेली सार्की एक प्रतिनिधि पात्र मात्रै हुन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा धेरै नागरिक अझै पनि कर्मचारीकै कारण शास्ति भोगिरहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी केदार प्रसाद शर्मा। म स्वागत गर्न चाहन्छु। सिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, म केदार प्रसाद होइन, केदारनाथ शर्मा।
माफ गर्नुहोला सर, मैले नाममा गल्ती गरेँ। अब यो विषयलाई लिएर म कुराकानी गर्न गइरहेको छु। यो विषयको जानकारी यहाँलाई पनि भएको होला। एकजना 75 वर्षीय सिनियर सिटिजन, उहाँ पटक पटक कार्यालय आउनुहुन्छ, यो ल्याउनुहोस् भनिन्छ ल्याउनुहुन्छ, त्यो ल्याउनुहोस् भनिन्छ ल्याउनुहुन्छ, भोलि आउनुहोस् भनिन्छ, पर्सि आउनुहोस् भनिन्छ, भनेका सबै कागज ल्याइसकेपछि फेरि हुँदैन भनिन्छ। किन यस्तो भएको होला? यो पर्टिकुलर केसबारे थाहा पाउनु भएको छ कि छैन सरले?
यहाँले भनेअनुसार पर्टिकुलर केस म कहाँ आइपुगेको छैन र जहाँसम्म र मैले अलिक क्लियर त बुझ्न सकिनँ, तर मैले बुझेसम्म चाहिँ नागरिकता सच्याउने विषय छ र नागरिकता सच्याउने विषय सामान्यतया नागरिकताको प्रमाणपत्र सच्याउन सकिँदैन, दुईवटा कारणले मात्रै सच्याउन सकिन्छ।
हजुर हजुर
महिलाको हकमा विवाह हुनुभन्दा अगाडि दिएको नागरिकतामा विवाह भइसकेपछि पतिको नाम कायम गर्ने सन्दर्भमा नागरिकता विवरण संशोधित नागरिकता प्रतिलिपि दिन सकिन्छ।
हजुर
पुरुषको सन्दर्भमा चाहिँ शैक्षिकताको प्रमाणपत्र र नागरिकतामा दिएको प्रमाणपत्रमा जन्ममिति फरक परेको सन्दर्भमा सच्याउन सकिन्छ। त्यस हामीले सब्सटेन्सियली बुझ्नुपर्ने के हो भने नागरिकताको प्रमाणपत्र सकिने विषय होइन।
हजुर
नागरिकताको प्रमाणपत्र र अन्य कागजातमा नाम फरक परेको सन्दर्भमा छुट्टै कागजहरू दिन सकिन्छ।
हजुर
जहाँसम्म उजेलीजीको सन्दर्भमा कुरो आएको छ, यहाँले भन्नुभयो हामी कहाँ चाहिँ
यहाँ बुवाको नाम फरक पर्यो भन्ने कुरा आएको छ, यसो गर्नुहोस् भनिएको छ। अब यो तारकेश्वर नगरपालिकालाई भनियो, त्यसपछि उहाँ लेखनाथ जानुभयो, जति जति जे जे भनियो, एउटा सर्वसाधारण मान्छेले त सरकारी अधिकारीले दिएको इन्स्ट्रक्सन फलो गर्ने नै हो सर, यो गर्नुहोस् भन्ने हो, त्यो गर्ने हो, तर ती सम्पूर्ण इन्स्ट्रक्सन उहाँले फलो गर्दाखेरि पनि पाउनु भएन भन्ने कुरा हो। यो ल्याउनुहोस् भनियो, बुवाको नाम मिलेन भन्ने कुरामा आयो अथवा छुट्यो भन्ने कुरामा आयो।
मैले यहाँलाई के निवेदन गरेँ भने नागरिकताको प्रमाणपत्र उहाँले लिनुभएको छ कि छैन पहिला उजेलीजीको मलाई थाहा भएन होइन।
हजुर हजुर
उजेलीजीको यदि नागरिकताको प्रमाणपत्र उहाँको साथमा छ भने उहाँको एउटा कन्डिसनमा मात्रै नागरिकताको संशोधित प्रतिलिपि हुन्छ। उहाँको बिहा गर्नुभन्दा अगाडि नागरिकता लिएको रहेछ र बिहा गरेपछि पतिको नाम कायम गर्यो भने संशोधित प्रतिलिपि प्राप्त हुन्छ।
हजुर
र पतिको काम गर्नुपर्ने अवस्था बाहेक महिलाको हकमा चाहिँ नागरिकताको प्रमाणपत्र संशोधित हुँदैन।
हजुर
पुरुषको हकमा चाहिँ नागरिकताको प्रमाणपत्रमा उल्लेखित जन्ममिति र शैक्षिकताको प्रमाणपत्रमा उल्लेखित जन्ममितिको हकमा फरक हुनसक्छ। यो दुईटाको अवस्थामा बाहेक नागरिकताको प्रमाणपत्र संशोधित प्रतिलिपि पाइँदैन। नम्बर एक यहाँले बुझिदिनु पर्ला।
हजुर।
र उजेलीजीको बुवाको नाम फरक पऱ्यो भन्ने सन्दर्भमा चाहिँ हामीले नागरिकताको प्रमाणपत्रमा बुवाको नाम फरक गरेर दिन सक्ने अवस्था रहँदैन, किनभने त्यो हामीलाई
बुवाको नामै छैन, छुटेको छ, बुवाको नामै त्यहाँ उल्लेख छैन।
बुवाको नामै छैन भने कहिलेकाहीँ नागरिकता प्रमाणपत्र गर्न दिने सन्दर्भमा के हुनसक्छ भने बाबुको नाम पत्ता नलागेको भनेर नागरिकता दिएको अवस्थामा चाहिँ संशोधन गर्न सक्ने अवस्था रहँदैन। र बाँकी जहाँसम्म झुल्लायो भन्ने विषय छ, मैले यहाँलाई निवेदन गरेँ 2 महिनासम्म होइन, मैले निवेदन गरेँ अनुसार कानुन बमोजिम हुनुपर्ने कुराहरू हाम्रो त्यहाँ बढीमा 2 महिना हुन्छ र त्यसमै जिल्ला प्रशासन कार्यालय काठमाडौँले 4वटा क्याटेगोरीको हकको सन्दर्भमा हामीले विशेष व्यवस्था गरेका छौँ। पहिला बालबालिका, गर्भवती महिला, ज्येष्ठ नागरिक र फरक क्षमताका भएका वर्गहरूको सन्दर्भमा चाहिँ हामी कहाँ हेल्प डेस्क हुन्छ, सहायक प्रमुख जिल्ला अधिकारीले सुन्नुहुन्छ र उहाँहरूबाट नभएको हकमा प्रमुख जिल्ला अधिकारीकोमा आएकोमा हामी मिल्ने कामलाई 2 घन्टामा पनि सकाइदिन्छौँ।
हजुर हजुर।
नमिल्ने काम त 2 महिना होइन 2 वर्ष लाग्यो भने नमिल्न सक्छ, हाम्रो नेपाली हुन्छ।
त्यही त उहाँलाई त भनियो नि, सरजमिन गराएर ल्याइयो, वरिपरिका मान्छेहरूले साक्षी बसे र के यो हो नाम, यो हो बुवाको नाम, यो हो हजुरबुवाको नाम, यो हो भनेर पठाइयो। त्यो कागज पनि बुझाइसक्नुभयो उहाँले। अरू सम्बन्ध नगरपालिकाले भनेको काम कागज पनि बुझाइयो, नहुने रहेछ भने यो तपाईँको हुँदैन भनेर पहिले भनिदिएको भए हुन्थ्यो। एउटा कागज लिएर आऊ भनियो, ल्याउनु भयो, अर्को कागज लिएर आऊ भनियो, ल्याउनु भयो, अब अहिले आएर हुँदैन भनेर भनिएको छ। अब उपाय के त? उहाँलाई अब कुनै आफ्नो नाममा सम्पत्ति राख्नुपर्ने अवस्थाको सृजना पनि भएको छ अथवा अंश बन्नाका कुराहरू आएको होलान्, तर नागरिकतामा भएको यो त्रुटिबाट के त अब उहाँ त्यो अर्को अधिकारबाट वञ्चित हुनुपर्छ? केही प्रावधान छैन।
उहाँको नागरिकताको प्रमाणपत्र छ कि छैन उजेलीजीको?
नागरिकताको प्रमाणपत्र छ, बुवाको नाम छुटेको छ, त्यसको लागि उहाँलाई जहाँ जानु भनियो त्यहाँ जानुभयो, जे गर्नु भनियो त्यो गरियो, सबै ओडाबाट पनि सिफारिस ल्याइसक्नुभयो, सबै सिफारिसहरू ल्याइसक्नुभयो, सरजमिन पनि गरिसकियो, सरजमिनको रिपोर्ट पनि आइसक्यो, साक्षीहरू पनि आएर गइसके, साक्षीहरूले पनि भिजिट गरिसकेका छन्, तैपनि भएन।
र मैले यहाँलाई निवेदन गरेँ बाबुको नाम नभइकन नागरिकता लिएको व्यक्तिको हकमा नागरिकताको हक संशोधित पत्रले बाबुको नाम कायम गर्न सकिँदैन कानुनी रूपमा।
हजुर,
र जहाँसम्म यहाँले दुःख पाउनुभयो भन्ने सन्दर्भमा कुरा यहाँले निवेदन गर्नुभयो, भोलि 2 बजे म कहाँ आउनु होला र मलाई भेट्नु होला, म 2 बजे कार्यालयमा हुन्छु, उहाँ आउनु पर्दैन। उहाँको प्रतिनिधि आएपछि मैले कागज प्रमाणपत्र लिएर आएपछि भोलि डिसिजन हुन्छ म कहाँ 2 बजे।
हस्, धेरै धेरै धन्यवाद। भोलि हामी उहाँलाई पठाउनेछौँ। विशेष गरेर 75 वर्षको उमेर हुनुभएको वयोवृद्ध एक ज्येष्ठ नागरिक जसले अत्यन्त सम्मान पाउनुपर्छ, उहाँले यति धेरै गुनासो गर्दै थाकेर हामी कहाँ आउनु पक्कै पनि राम्रो विषय होइन। कृपया उहाँलाई यसपछि अन्त जान नपर्ने गरी यहाँले चित्त बुझाइदिनु हुनेछ भन्ने विश्वास म यही प्रत्यक्ष कुराकानी मार्फत पनि राख्न चाहन्छु र भोलि उहाँहरूलाई तपाईँको कार्यालयमा हामी पठाइदिने पनि छौँ। यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि। आदरणीय दर्शक महानुभावहरू, हामी भनिरहेका छौँ कसैलाई चिन्ने जरुरत नपरोस्, हुने काम एकैछिनमा होस्, नहुने काम हुँदैन भनेर स्पष्ट रूपमा भनियोस्। बस मानिसहरूलाई सुविधा चाहियो। दिनभरि एउटा सामान्य कामका लागि उभिने जुन वातावरण बन्छ त्यस्तो वातावरण नबनोस्, यसका लागि हामी कार्यक्रममा पहल गरिरहेका छौँ।